Hello guys, welcome back to my channel. आज चाहिँ म क्लासबाट अब निस्किसकेको छु। यहाँ चाहिँ हाम्रो टिफिन खाने ठाउँ भएको हुनाले म चाहिँ त्यहाँ टिफिन खाइरहेको थिएँ। अब चाहिँ हामी गइरहेको छौँ अल्डी। अल्डीमा चाहिँ हामीहरूलाई किन्छौँ, धेरै कुराहरू किन्नेछौँ। र आज चाहिँ हामीहरू मनाउँछौँ कि ह्याप्पी तिहार। आजकल हिजो बाहेक रेगुलरली हाम्रो चाहिँ एकदमै सधैँ पार्टी पार्टी चलिरहेको छ। Once again let's have the party. अब तिहारको लागि पार्टी गर्नुपर्छ गाइज। अब हामीहरू चाहिँ अल्डी गइरहेको छौँ गाइज। हामीहरू बाहिर मात्रै आएपछि बल्ल बल्ल घाम लागेको रहेछ। हामीहरू अल्डी जाँदैछौँ। अल्डी पछि हाम्रो चाहिँ बब्बाल पार्टी हुनेवाला छ। तपाईँहरू चाहिँ लास्टसम्म हेर्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने एक लाइक दिन नबिर्सिनु होला। धेरै नै माया लागेको छ भने कमेन्ट I miss you लेखिदिनु होला। गाइज, साथीहरू कुरिराख्नु भएको छ। हामीहरू चाहिँ गइरहेको छौँ है गाइज। गाइज, आज तिहारको दिन होइन। आज मैले बिहानै घरमा फोन पनि गरेको थिएँ, एकदमै रमाइलो गरिराख्नु भएको थियो। अनि मेरो घरमा चाहिँ अब मेरो क्लासमा सुतिरहेको फोटो चाहिँ भाइरल भएछ। बाबाले खुब कम्प्लेन गरिराख्नु भएको थियो। त्यही चलिरहेको छ लाइफमा। अनि हाम्रो घरको मान्छेहरू चाहिँ सबै खुसी हुनुहुन्छ अनि सबै अब तिहार मनाइराख्नु भएको छ। So let's you can do party also भनिराख्नु भएको थियो। सो हामीहरू चाहिँ आज रमाइलो त गर्नै पर्यो। नेपालमा होस् या विदेशमा होस्, सबैजनाले जो जसले हेरिराख्नु भएको छ, मैले चिन्नु हुने नचिन्नु हुने सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। वान्स अगेन बासी ह्याप्पी तिहार। अनि किन भनेपछि अलिकति हाम्रो टाइम डिफ्रेन्स हुँदाखेरि चाहिँ तपाईँहरू अलिक ढिलो भिडियो जान्छ कि। सो यति रमाइलो कि। अनि के भन्छन्, मेरो घरमा चाहिँ फोन गरेको तिहारको लागि, अनि मेरो बाबाले चाहिँ कुरै त्यही गरेर मात्रै हाम्रो कलै सेवा समाप्त भइहाल्यो। अनि के भयो भने चाहिँ हाम्रो हुन्छ नि जुन तैँले क्लासमा सुत्ने रे पास हुन्छस् कि हुँदैनस् भनिराख्नु भएको थियो। नेपाल जस्तो त्यस्तो गाह्रो पनि त्यस्तो केही छैन बुवा। अब यहाँ चाहिँ अलिकति सजिलो हुन्छ। जति अब नेपालमा पढेको हुन्छ त्यस्तै त्यस्तै मात्रै हो, प्र्याक्टिकल यताउता हल्का अलिकति सिनारियो डिफ्रेन्ट होला। अलि अब त्यो उनीहरूको एक्सेन्ट नबुझेला, तर हुन्छ भनेर यसो सम्झाइ बुझाइ पारिदिएको छु घरको मान्छेलाई। हाम्रो फोकस भनेको पैसा कमाउनलाई हो बुवा, पढ्नलाई होइन। पढ्ने त अब यसो पढ्न त भ्याइहाल्छ, मतलब पास एनी how गर्न सकिहालिन्छ। नेपाल जस्तो हार्ड एन्ड फास्ट रुल त्यस्तो केही हुँदैन यहाँ। सो गाइज, तपाईँहरू पनि कुनै पनि नर्सहरू कोही साथीहरू हुनुहुन्छ भने यस्तै भनिदिनु होला। एनी how जब पाउनुपर्छ होइन साथी, मेन प्रायोरिटी काम, मेन प्रायोरिटी हाम्रो यो सबै नर्सहरूको के भन्छन् जब खोज्ने हो, पैसा घरमा अलिअलि पठाउन सक्ने हो, आफ्नो ऋण तिर्ने हो।
पाउनुपर्छ।
दुनियाँभरको ऋण लागेको त हुन्छ होइन। अनि त्यही हो, जति ऋण लागे पनि धन लागे पनि हामी चाहिँ पैसा कमाउन आएको हो, ऋण तिर्न सकिहालिन्छ। So why to worry guys, don't worry. मलाई फलो गर्नु होला। मलाई टेन्सनमा पर्छौ भने मलाई फलो गर्नु होला अरे, मेरो कुरा सुनिदिनु होला अरे गाइज। हामीहरू कहाँ जाँदैछौँ रे?
हामी पाउलान।
पाउन्डल्यान्डमा के के पाइन्छ त्यो पनि भनिदिइहाल्नुहोस् न साथीहरू।
सबै थोक पाउँछ।
1 pound, it only cost 1 pound, right?
1 pound.
पुरै डिब्बै डिब्बाको स्याम्पू अनि सरफ, अब के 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 सरफ त चाहिँदैन हामीलाई, पाउँदैन।
चाहिन्छ नि, लुगा किन्नु परेन।
अनि के किन्न जान लाग्नु भएको छ त?
अब हामी
फेरि क्लियरेन्समा छिरिहाल्ने र नि।
Bye bye
Bye bye, have a nice day guys.
Few moments later.
Hello, हामीले यो लियौँ।
Hello guys, ए मैले यो लिन लगाएको छु।
ओके, यो पनि कति राम्रो छ है।
कति राम्रो छ है। कति रुपियाँको हो? 1 रुपियाँको?
होइन, 2 pound
ए दुई। For what purpose you are getting this?
buy. Yeah, so
Oh, So beautiful.
Yeah, thank you.
ल जान लागेको हो।
अब जानु लागेको।
Let's go Poundland then. Okay, bye bye.
Bye bye.
यस कति राम्रो छ भाइ सपिङ। दिदीलाई के मन परिरहेछ हेर्नु, देखाउनु त दिदी, यति राम्रो छ तपाईँको, हेर्नु न, देखाइदिनु न कति राम्रो छ भाइ।
मजाक नगर न, यस्तै अरू
550 पर्छ भाइ, यति राम्रो। हेर्नु दिदी, त्यो पिङ्कमा छ, एउटा पिङ्कमा छ। अँ चेक गर्नु त गाइज, मेरो ट्राई त हेर्न सक्नुहुन्छ।
त्यो हेर्नु
यता हेर्नु ल कस्तो छ दिदीलाई सुहायो कि सुहाएन कमेन्ट गरेर बताइदिनु होला। सी is confuse, लिने कि नलिने भनेर।
मलाई आबी हुन्न, मलाई टाइट भयो
म चाहिँ कन्फर्म लिन्छु फेरि।
टाइट छ मान्छे।
तिम्रो।
It's so beautiful. तर छोडाएर फेरि अब आफ्नै अवतारमा आउँछु, तर म लिन्छु गाइज।
भाग्य हेर न।
2,000 years later.
फेरि सपिङ गर्न छिरिहाल्यौँ। लिडलमा गइरहेछौँ गाइज। के किन्न लगाएको साथी? के हो दिदी हो?
पाइनएप्पल लैजाऊ न प्लम के प्लम
पलम? ए पलम रहेछ,
अनि यो अलग
त्यो राम्रो छैन। तिहारैको सपिङ, मासुवाला सपिङ। मासु हाम्रो यतातिर यस्तो मात्रै मासु पाउँछ, उता अलि भन्दा धेरै प्रकारको पाउँदो रहेछ साथी। थोरै थोरै पोर्क पनि छ भने हेर यतातिरै मासुको बजार। कागती
त्यो अनि त्यही त होला। यहाँ त्यो भिडियो नगर नि, न त मसँग छ त।
भित्रभित्रै
खोइ राख न पहिले यहाँ, मेरो पनि अर्को खाली छ मेरो ब्याग। ल मैले राखेको
मासुहरू म यहाँ राख्छु।
लुगा लगाउने हो क्या हो दिदी, होइन? गाइज तिहारको मौकामा अब सेल खाम भनेको होइन, सेल खानको लागि यो भिजाएको चामल होइन, अनि हाम्रो त्यो खलले पिस्नै सकेन कि। अब साथीहरूको रुममा चाहिँ यसो मिक्सर सिक्सर हानेर ल्याउँछु अनि सेल बनाउनुहुन्छ। म चाहिँ बनाउन जान्दैन फेरि, मजाले बनाइन्छ अनि सेल खाइन्छ गाइज। रेगुलर यदि तपाईँ रेगुलर भ्युअर हुनु हुँदैन भने गाइज मेरो बाटोमा भएको यता हेलोइन देख्न सक्नुहुन्छ। मान्छेहरू यस्तो तर्साउने बनाएको हुन्छ होइन, सरी यस्तो हुन्छ कि त्यो मान्छे। हामीले त लक्ष्मी पूजा यताउता देखाउँछौँ नि त, यहाँ मान्छेहरू फेरि यस्तो देखाउँछन् कि के भन्ने नि होइन। आफ्नो आफ्नो कल्चर आफ्नो आफ्नो रीतिरिवाजमा भर पर्छ।
कसको
अनि पिसेर यसमा राखेर घर लैजाने। गाइज ब्याटर बनाएर दिदीले ल्याइसक्नु भएको छ, अब सेल पकाउँछन् यिनी, perfect sale maker. Guys welcome महारानीहरू।
किन आज
वा आज स्पेसल बनाइरहेछन् महारानीहरू। यता हेर्नुहोस्, महारानी नम्बर 1, महारानी नम्बर 1,
ह्याप्पी तिहार। महारानी उता हो।
महारानी नम्बर 1, 1 1 1 1, नम्बर 2।
दिदी पाकिरहेको छ?
फिलिङ सायद
दिदी एकचोटि
खै डाँडो जान्छ जानुदारलाई चलायो।
मेरो मायाले नेपालबाट हेरेर पार्टी मात्रै गरेको देखेर होइन,
तिम्रो खै, तिम्रो खै, ल्याम्बको मासु खै
यहाँ यता छ, जे भए पनि म आफै गर्छु ल।
के गर्छौ नि त्यो? ओके,
मेरो मायाले त्यहाँ नेपालबाट कस्तो के हो के हो यार, पार्टी मात्रै गर्नुहुन्छ भन्नुहुन्छ।
मायाकै लागि उयो भन न त, खुसी हुनुहुन्छ?
लौ मायाको लागि लौ रस्ता म त खाँदैन। यता अचार आज लास्टै मिठो बनाएको छन् क्या हो केटीहरूले। कलर चाहिँ देखिन्न के, रातिमा कलर देखिन्न भन्छन्, साँच्चीकै हो क्या हो।
देखिन के भूतले मात्रै देख्छ कलर त।
यता यस्तो राम्रो विङ्सहरू बनिरहेको छ होइन, यति राम्रो, यति धेरै चाहिँ फ्राई गर्ने इन्टेन्सन छ है गाइस हाम्रो। रेगुलर रेगुलर पार्टी मात्रै गर्नुहुन्छ अरे, अनि पढ्न जानुभएको हो कि पार्टी गर्न जानुभएको हो भनिराख्नु भएको थियो कि।
पढ्छौँ पनि, अब फेस्टिभल आयो भने त मरिन्छ फेरि, यत्तिकै गरेन भने त।
यतिको नभए त मरिन्छ।
काम गर्न थालेपछि 3 दिन खान पाइन्न, के गर्नु होइन
के पो सुत्नु गएको?
गाइज। आजकल हामी खुब पार्टी गरिरहेछौँ गाइज, रमाइलो गर्छौँ, खुब दाल भात तरकारी खान्छौँ, रोस्ता खान्छौँ, आलुको अचार खान्छौँ, रेगुलर खाइरहेको छौँ। तपाईँहरू पनि यस्तै रमाइलो गर्नु छ भने युके स्कटल्यान्ड आउनु होला, रमाइलो गर्नु होला।
एक्सपेन्सिभ चाहिँ कम छ, एक्सपेन्सेस भरे
कस्तो दिदी?
एकोमोडेसन, ग्रोसरीहरू, एक्सपेन्सेसहरू चाहिँ अलिक कम्पेरिटिभली।
अलि सस्तो छ होइन? ल
मेरो साथीहरूले नि भन्छ के छ भनेर।
लन्डनमा झन् गाह्रो छ होइन, सबै कुराहरू महँगो। अलिकति काटेको भए हुन्थ्यो बिचदेखि, रातो भइसक्यो, भित्र कस्तो भयो। अचार चोरेर चाखेको गाइस, लास्टै राम्रो छ।
काटेको होला यार।
अब यो फेरि गाह्रो छ त, यो घरदेखि अलिक डर लाग्छ मलाई।
आहा, आज सबैभन्दा अहिलेसम्मको सबैभन्दा मिठो अचार छ है गाइस। कसले बनायो? दुइटैले बनायो होला। अब म जान्छु नाच्न डिजेमा। त्योहरू रेडी भइसक्यो। वा, चिकन लेग पिसहरू भातहरू आइसक्यो। यता विङ्सहरू गाइज एयर फ्रायरमा इतना अच्छा
भयो भयो त्यतिहरू।
तिम्रो ब्लग त हेरेँ म हिजोको।
गाइज हो गाइज, बनाउनु त लास्टै मिठो बनाएको छ नि। यहाँ निद्रा लाग्न लागिसक्यो, बिचारीहरू काम गरिरहेको छन् अहिलेसम्म। अब जाऊँ साथीहरू काम।
अरे कहना क्या चाहते हो?
दिदी पिलर,
धेरै कम आवाज नभएको।
दिदी पिलर, तपाईँ हाँगा मेन बुटाको, म काँडा मेरुका फुल, बुझ्नुभयो?
काँडा उता दिपा बहिनी पत्ता यता हो।
कैसा लगा मेरा मजाक?